र सम्पूर्णलाई ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रमुख अतिथि बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री माननीय सभासद श्री उत्तम जोशीजीलाई मायाको चिनो प्रदान गरिदिनु हुन सभाध्यक्ष श्री होमबहादुर आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन प्रमुख अतिथि बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री माननीय सभासद श्री उत्तम जोशीजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आफ्ना भनाइहरू राखिदिनु हुन प्रमुख अतिथि बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री माननीय सभासद श्री उत्तम जोशीजीलाई हार्दिक अनुरोध गर्दछु। र
धर्मोदय मगर सङ्घको नवनिर्मित भवनको उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका यस समारोहका अध्यक्ष होमबहादुर आले मगरज्यू, कार्यक्रममा उपस्थित रहनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 7 का कार्यवाहक वडा अध्यक्ष किरण अधिकारीज्यू, वडा नम्बर 7 का महिला सदस्य अमृता गौतमज्यू, नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका अध्यक्ष लालबहादुर राणाज्यू, पूर्व अध्यक्ष आदरणीय दाई दीपक राणा मगरज्यू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, धर्मोदय यो मगर सङ्घको भवनमा आज जति उपस्थित हुनुहुन्छ यस समाजका सम्पूर्ण सदस्यहरू, एकदम अग्रज व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। झर्लेले सम्बोधन गर्न चाहन्छु, जय नेपालले सम्बोधन गर्न चाहन्छु। जय नेपाल। सम्बोधनमा छुटेछ राजनीतिक दलका नेता साथीहरू, म सर्वप्रथम यो मगर समाजको भवन आज उद्घाटन भएको छ। शिलान्यास गर्दा पनि यत्तिकै हार्दिकता र एकता उत्साहको साथ शिलान्यास भएको थियो। आज उद्घाटन पनि त्यत्तिकै उत्साहको ढङ्गबाट भव्य र सभ्य समारोहको बीच जुन उद्घाटन गराउनु भएको छ, आदरणीय अध्यक्षज्यू होमबहादुर दाई लगायत उहाँको टिमलाई, समग्र मगर टिमलाई यो समुदायमा आबद्ध रहनुभएका उहाँलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। तपाईँहरूले जुन अठोटको साथ, जुन मेहनतका साथ, जुन दिलबाट मनबाट तपाईँले इच्छा जाहेर गरेर यो भवन निर्माण गर्नको लागि अहोरात्र खट्नु भएको थियो, आज यसले पूर्णता पाएको छ। त्यस मानेमा तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यस मानेमा तपाईँलाई बागमती प्रदेश सिङ्गो प्रदेश सभाको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। धेरै मैले बोल्नुपर्ने छैन। दीपक दाईले, राजनीतिक दलका पार्टीका साथीहरूले, हाम्रो अमृताजीले, यो मगर समाजमा आबद्ध रहनुभएका अग्रज व्यक्तित्वहरूले बोलिसक्नु भएको छ। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। तपाईँको दृढ इच्छाले, दृढ शक्तिले आज तपाईँलाई सहयोग गर्नुभएको थियो। मनबाट, मन हुनेले मनबाट सहयोग गर्नुभएको थियो, धन हुनेले धनबाट सहयोग गर्नुभएको थियो, समय हुनेले यहाँ आएर समय दिएर तपाईँहरूले सहयोग गर्नुभयो, त्यस कारणले यो भवन निर्माण भयो। आज तपाईँहरू सबैलाई सम्मान गर्न पाउँदा पनि त्यत्तिकै खुसी लागेको छ। आज सम्मानित हुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि त्यत्तिकै सम्मान प्रकट गर्न चाहन्छु, तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। त्यो किन तपाईँहरूले यत्रो प्रगाढ माया र स्नेह राख्नुभयो त? सबभन्दा मेरो आफ्नो पहिचानको लागि म मगर हो, मेरो पहिचानको लागि, मेरो धर्मको लागि, मेरो संस्कृतिको लागि, त्यसलाई जगेर्ना गर्नको लागि मैले यो भवन बनाउनु पर्छ, त्यसको आवश्यकता छ भनेर तपाईँहरूले त्यत्रो उत्साहको साथ बनाउनु भयो। त्यसलाई केही थोरै सहयोग गरेको हामीले तपाईँको उत्साहलाई मर्न नदिएको, तपाईँको जोस र जाँगरलाई निरन्तर कायम गर्नको लागि हामी तीन तहको सरकार छ अहिले। हामी स्थानीय तह, प्रदेश र सङ्घीय सरकार छ। हामी तिनै तहका जनप्रतिनिधिहरू हिजो तपाईँहरूले अपार माया र स्नेहका साथ मलाई मत दिएर यहाँबाट निर्वाचित गरेर प्रदेश सभामा पठाउनु भएको। तपाईँको हरेक दुःख सुखको सारथी म बन्छु, तपाईँले भनेको कुरामा म उभिन्छु, म जिउँदाको जन्ती पनि हुन्छु, मर्दाको मलामी पनि हुन्छु, तपाईँको साथमा म हुन्छु भनेर हिजो मैले बाचा गरेको थिएँ। मैले हिजो चुनावी सभामा प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यही भएको कारणले सानो सहयोगले पनि म तपाईँको साथमा उभिन्छु भनेर मैले सहयोग मात्र जाहेर गरेँ। तपाईँले मलाई धेरै घचघचाउनु भएको थियो, म त मेरो काम हो, मेरो कर्तव्य हो, त्यो गर्छु भनेर म गएको, मैले केही गरेको होइन, मेरो त त्यो कर्तव्य त्यो जति गर्नुभएको छ, यत्रो भवन बनाउन जति मेहनत गर्नुभएको छ, तपाईँहरूले नै गर्नुभएको छ। त्यसरी नै स्थानीय तह वडाले पनि यत्तिकै साथ दिनुभएको छ। हामी तिनै तहको सरकारहरूले सबैलाई, सबै जातको लागि, सबै धर्मको लागि, सबै वर्णको लागि, लिङ्गको लागि एउटा पहिचान हो, यो पहिचानको लागि हामीले सहयोग गर्छौँ। यो राज्यका सरकारी तहको निकायहरूको धर्म हो। हामी नेपालमा थुप्रै जात जातिहरू बसेका छौँ, धेरै धर्मावलम्बीहरू बसेका छौँ, हाम्रो विविधता छ। हाम्रो यत्रो चाहिँ जात जाति धर्म संस्कृतिलाई हामीले राष्ट्रिय गानमा भएको भनेको जस्तै सबैको माया र प्रेम र स्नेह हामी नेपालीमा छ। म ब्राह्मणको छोरा, म तनहुँ जिल्लाबाट चितवन आएर बसेको, म बाहुनको छोरो मगरको कार्यक्रममा प्रमुख अतिथि छ। बाहुनको कार्यक्रममा, ब्राह्मणको कार्यक्रममा मगरको छोरो प्रमुख अतिथि छ, गुरुङको छोरो प्रमुख अतिथि छ, एउटा दलितको छोरो प्रमुख अतिथि छ। त्यो किन बनाएको हामीलाई? हामीलाई नेपाली भएर बनाएको। हामी नेपाली हो। हामी नेपालमा यत्रो जात जातिहरू छ, हाम्रो यत्रो धर्म छ, हाम्रो संस्कृति छ, हाम्रो पहिचान, नेपालीको पहिचान भनेको नै त्यही नै हो। यत्रो विविधता पछि पनि हाम्रो एकता छ। त्यो एकता भनेको यही नै एकता हो। यही एकताले गर्दा नै नेपाली हौँ, नेपालीको शिर ठाडो छ, उच्च छ। त्यो एकतालाई हामीले निरन्तर रूपमा अगाडि बढाउनु पर्नेछ। त अगाडि बढाउनको लागि हामी सबैले, मैले मात्रै होइन, मैले गरेर हुँदैन, अर्कोले गरेर हुँदैन, कसले गरेर हुन्छ? यो समाजलाई हामीले बदल्नै छ। हामीले धेरै गर्नु छ, धेरै काम गर्नु छ। हिजोको भरतपुर, 20 वर्ष अगाडिको भरतपुर, 30 वर्ष अगाडिको भरतपुर या चितवन आज त्यही अवस्थामा छ त। धेरै कुराहरू परिवर्तन भएको छ। स्वास्थ्यको मेडिकल सिटीको रूपमा अगाडि बढेको छ। एजुकेसन शिक्षाको हबको रूपमा भरतपुर अगाडि बढेको छ। विकास निर्माणमा धेरै फड्को मारेको छ। हामीले नैराश्यताको कुरा गरेर केही पनि भएन भनेर मुलुक बन्दैन। मेरो यो टोल पनि बन्थेन, यो भवन पनि बन्थेन, यो भवनमा केही पनि गर्दैन भनेर अध्यक्ष बसिरहनु भएको भए बन्थ्यो र बन्नको लागि उहाँ दृढ शक्ति लिएर अगाडि बढ्नुभयो। भवन बन्यो नि त आज 3 तलाको भवन बन्दैछ। मेरो मुलुक पनि बन्छ, मेरो भरतपुर 7 पनि बन्छ, मेरो चितवन पनि बन्छ, मेरो भरतपुर पनि बन्छ, मेरो नेपाल पनि बन्छ। सबै बन्छ। केले बन्छ? दृढ सङ्कल्पले बन्छ।
इच्छाले बन्छ, उत्साहले बन्छ, उमङ्गले देश बन्छ। नैरसताले केही बन्दैन, संसार अन्धकार हुन्छ नैरसताले। उत्साहले मात्रै हो, उमङ्गले मात्रै हो, खुसीले मात्रै हो, सन्तुष्टिले मात्रै हो मुलुक बन्ने। यत्रो विविधता भएको मुलुक, यत्रो प्राकृतिक सुन्दरताले भरिएको मुलुक, हिमाल छैन कि पहाड छैन कि तराई छैन हामीसँग। गौतम बुद्ध जन्मेको ठाउँ, जहाँ सीता जन्मेको ठाउँ, एक सिँगे गैँडा मात्रै हेर्नलाई हजारौँ हजारौँ पर्यटकहरू हाम्रो चितवनको सहरमा आउँछ। प्रकृतिले यत्रो दोस्रो जल सम्पदाको देश, यत्रो देशमा अरू देशका नागरिकहरू पैसा तिरेर नेपाल आउँछ। किन भन्दा हाम्रो विभिन्न कल्चर छ। मगर समुदायको आफ्नो कल्चर छ, थारू समुदायको आफ्नो कल्चर छ, गुरुङ समुदायको छुट्टै कल्चर छ। हामी धेरै जात जातिको आफ्नै कल्चरहरू हेर्नको लागि, त्यो समुदायसँग भिन्नको लागि हजारौँ लाखौँ पर्यटकहरू नेपाल आएर हाम्रो कल्चरबाट सिकेर, हाम्रो देशलाई हेरेर पैसा तिरेर हेर्न आउँछ। तर हामी नेपालमा बसेका छौँ, हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरू केही बन्दैन क्या नेपाल, नेपाल बिग्रिन्छ क्या, खतम हुन्छ क्या, कसले के भनिदिएको छ त्यसकै भरमा हामी लाग्यौँ भने न हाम्रो टोल बन्छ, न हाम्रो वडा बन्छ, न हाम्रो जिल्ला बन्छ, न समग्र नेपाल बन्छ। भन्दैन। त्यो बन्नको लागि हामीले जसरी इच्छा र जागर सोच बनाएका छौँ, बल्ल मात्रै बन्छ। बन्नको लागि म परिवर्तन हुन्छु। ममा केही छ भने म परिवर्तन हुन्छु। म बदले भने मात्र मैले मेरो समाज बदल्छु। म नबदलिकन मेरो समाजलाई मैले बदल्न सक्दिनँ, मैले रूपान्तरण गर्न सक्दिनँ, विकास निर्माणलाई अगाडि मैले बढाउन सक्दिनँ। यथास्थितिले मात्रै मुलुक पुग्दैन, मेरो समाज पुग्दैन, मगर समाज नै पुग्दैन, गुरुङ समाज, ब्राह्मण समाज, केही समाज, दलित समाज केही पुग्दैन। हामी बदलेर, हामी रूपान्तरण भएर, हामी इच्छा शक्ति थपेर मात्रै बन्छ। त्यो बन्नको लागि यो प्रेरणाको स्रोत बनोस् मगर समाज। मगर समाजको यो भवनले हाम्रो दिदीबहिनीहरूलाई, युवा साथीहरूलाई यहाँ जमघट गराओस्। अन्य जात जातिलाई डाक्नु, तपाईँले यहाँको भरतपुर 7 को छिमेकी आसपासका सबैलाई डाकेर यहाँ कार्यक्रम गर्ने, यसलाई आयार्जनको ठाउँ बनाउने। है अमृता बहिनीले भनेको थिए सिप सिकाउने, सिप नभएकोलाई सिप सिकाउने, रोजगार नहुनेलाई रोजगारीको मार्ग देखाउने। यो भवन त्यसमा प्रयोग हुनुपर्छ। त्यसले गरेको मगर सङ्घले गरेछ, मगर समाजले गरेछ। त्यसको लागि मैले के गर्नुपर्छ यहाँ तालिम दिनको लागि म त्यसको लागि सहयोग गर्न तयार छु। हामी हातमा सिप सिकाउँ। आज हामीले सिप नसिकिनाले हेर्नु त हामी सबैले भोगिरहेका छौँ। मेरो घरमा फ्रिज बिग्रियो भने मैले फ्रिज बनाउन जान्दिनँ, मैले लगाएको मेरो हातको घडी मैले बनाउन जान्दिनँ, पानीको धारा खुलेको खुलै छ, पानीको धारो मैले एउटा रेन्ची लिएर आएर असर आएर मैले धारो बनाउन जान्दिनँ, बिजुलीको लाइन फ्युज गयो भने मैले त्यो फ्युज राख्न जान्दिनँ। कहिले आउँछ त्यो काम गर्ने इलेक्ट्रिक मिस्त्री भनेर मैले 2 दिनसम्म कुर्नुपर्छ। पानीको धारो खुलेको खुलै छ, फ्रिज बन्द भएको छ, मैले घडी थन्काएर राख्छु, अर्को नयाँ घडी किन्न जान्छु, मैले घडी बनाउने सिप मसँग छैन। यी सिपहरू सिक्ने हो, सरकारले त्यसमा सहयोग गर्ने हो। स्थानीय तहले गर्छ, वडाले, नगरपालिकाले नि गर्छ, प्रदेश सरकारले नि गर्छ, सङ्घीय सरकारले नि गर्छ। हामीले गर्ने हो, त्यो सिप सिक्ने हो, आफ्नो घरको आफ्नो छिमेकको काम सिक्ने हो। एउटा धारो रेन्ची कसेको भरमा हामीले 500 दिनमा मात्रै हामीले 5वटा 10वटा घरको रेन्ची मात्रै कसेर पानीको धारो मात्रै बनायौँ भने दिनमै हामीले कमाउँछौँ 5-7 हजार, कहीँ बाहिर जानु पर्दैन। हामीले त आफ्नो घरको जग्गा बाँझो राखेर, आफ्नो सबै कामहरूलाई थाती राखेर अनि मेरो देशलाई गाली गरेका छौँ। मेरो देशलाई गाली गर्नेहरूको मेरो आमालाई गाली गर्ने भनेर हामीले सोचेनौँ। आफूले आफ्नो खेत बाँझो राखेर आफ्नो जग्गा करेछ बारीमा तरकारी नलगाउने अनि नेपाल बनेन भनेर हामीले भनेर बन्छ त। हामी सबै त्यो खालको नीति लिएर आउने सरकारले, त्यसलाई सहयोग गर्ने आम नागरिक हामीले हो। त्यो गर्यो भने नेपाल कहीँ जानु पर्दैन, विदेशी नै पर्दैन। हामीले नगरेर विदेशमा गएर त्यही काम प्यारो छ, त्यहाँ सडक सफा गर्ने काम पनि प्यारो छ, भाँडा माझ्ने काम पनि प्यारो छ, धेरै नेपालीहरू गएर त्यसरी काम गरिरहनु भएको छ। मेरो दाइ भाइले पनि गएर काम गर्नुहुन्छ अनि मलाई भन्नुहुन्छ तिमी त्यहाँ बसेर के गर्छौ? हामीले त आफ्नो काम, आफ्नो घरको काम, आफ्नो खेतीपातीको काम, अहिलेको हाम्रो जेनेरेसनले, मेरो छोराले छोरीले, हामी सबैको छोराछोरीले एक कप कोदालो हानेको छैन, माटो नै चिने छैन, माटो लाग्छ कि त्यहाँ गएर आउँछ अनि मुलुक बन्छ त। त्यही गल्फ कन्ट्रीमा गएर, अरब दुबई कतारमा गएर 70-80 डिग्रीको गर्मीमा गएर त्यही मजदुर काम गरेर 35,000 महिनाको कमाउनलाई हामीले ठुलो कुरा मान्यौँ। तर आफ्नै देशमा आफ्नो श्रीमतीसँग, आफ्नो आमासँग, आफ्नो बुवासँग, आफ्नो छोराछोरीसँग बसेर यहाँ महिनाको 50,000 कमाउनलाई सानो कुरा मान्यौँ अनि मुलुक बर्बादीतिर जान्छ। यसलाई हामीले सकारात्मक कुराले मुलुकलाई अगाडि बढाउनु पर्नेछ, युवा साथीहरूलाई यहीँ राख्नुपर्नेछ, सिप सिकाउनु पर्नेछ, रोजगारसँग जोड्नु पर्नेछ। यी कुराहरू गरेर मात्रै मुलुक बन्छ, नभए बन्दैन। यो मुलुक बनाउनको लागि हामी सबैजना सकारात्मक ढङ्गबाट अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। आज मगर समाजले यहाँ आमन्त्रण गर्नुभयो, उद्घाटनको बेला नि आमन्त्रण गर्नुभयो, शिलान्यासको बेला पनि आगमन गर्नुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हरेक दुःख सुखमा साथ रहन्छु, सारथी बन्छु र तपाईँको हरेक अभियानमा साथ दिने र वडा नम्बर 7 लगायत तपाईँको सम्पूर्ण परिवारहरूसँग सधैँ एकताबद्ध भएर अगाडि बढ्ने। मभन्दा अग्रज दाई दिपक राणा दाई हुनुहुन्छ, उहाँले परिवार नियोजनमा काम गर्नुभयो। हिजो राजनीति दलमा नेपाली कङ्ग्रेसको नेता भएर हामी सानै विद्यार्थी राजनीति गर्दाखेरि दाईहरू अग्रज नेताहरू हुनुहुन्थ्यो, दाईहरूसँगै काम गरेको त्यो अनुभव छ। त्यही भएर कारणले निरन्तर तपाईँको यो समाजसँग नजिक रहेर काम गर्ने र आजको यो कार्यक्रमलाई आमन्त्रण गर्नुभयो, पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री माननीय सभासद श्री उत्तम जोशीज्यूलाई पक्कै पनि उहाँले भन्नुभयो जस्तो जहाँ इच्छा त्यहाँ उपाय, र हामीले इच्छा जाग्यो र उत्साह साथ हामी इच्छा गरेर नै आज हामीले भवन बनाउन सफल भयौँ र यहाँहरूले को साथ र सहयोगले गर्दा नै आज हामीले भवन निर्माण गर्न सफल भएका छौँ। र उहाँले पक्कै पनि हामी महिला दिदीबहिनीहरूको लागि सिपमूलक तालिम दिनुहुनेछ र हाम्रो यहाँका हाम्रा दाजुहरूले पनि पक्कै पनि हामी महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम दिनुपर्छ भनेर केही गर्नुहुनेछ भन्ने कदरपत्र प्रदान गर्न गइरहेका छौँ। श्री चन्द्रसिंह आले मगर रु 25,000, श्री चन्द्रसिंह आले मगर रु 25,000। र सम्पूर्णलाई ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आफ्ना भनाइसहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन सभाध्यक्ष श्री होमबहादुर आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रमको दौरानमा मबाट धेरै कमी कमजोरी भयो होला, यसमा यहाँहरूले अवश्य पनि क्षमा दिनुहुनेछ भन्दै यो सभाध्यक्ष श्री होमबहादुर आले मगरज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकका यसै संस्थाका सचिव कीर्तिमान खँडाज्यू। आज यो मगर भवन समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशको पूर्व स्वास्थ्य मन्त्री माननीय सभासद उत्तम जोशीज्यू, त्यसै गरी विशिष्ट अतिथिमा भरतपुर महानगरपालिकाका कार्यवाहक मेयर श्री चित्रसेन अधिकारीज्यू, त्यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 7 का कार्यवाहक अध्यक्ष श्री किरण अधिकारीज्यू र त्यसै गरी वडा सदस्य श्री अमृता गौतमज्यू, त्यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका वर्तमान अध्यक्ष श्री लालबहादुर राणाज्यू, त्यसै गरी हामी यो वडाध्यक्ष श्री राजेन्द्र मणि काफ्लेलाई पनि हामीले विशिष्ट अतिथिमा बोलाएका थियौँ, तर उहाँ अस्वस्थताका कारणले उहाँ आउन सक्नु भएन। म एउटा अध्यक्षको नाताले र यो हाम्रो श्री कृष्णपुर धर्मोदयको सम्पूर्ण परिवारले उहाँलाई स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो अतिथिगणमा नेपाली काङ्ग्रेस पार्टीका वडा नम्बर 7 का सभापति श्री विनोद बाबु ढकालज्यू, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष प्रेमराज नेउपानेज्यू, त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष अनिल राज पौडेलज्यू, त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष वामदेव अधिकारीज्यू, त्यसै गरी हाम्रो यो श्री कृष्णपुर धर्मोदय मगर समाजका पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, त्यसै गरी शीतल टोल विकास संस्थाका अध्यक्ष श्री केशरमान श्रेष्ठज्यू, त्यसै गरी तमु हिलाछोदीको अध्यक्ष सुखबहादुर गुरुङज्यू, त्यसै गरी हाम्रो यो श्री कृष्णपुर धर्मोदय मगर महिला सङ्घका अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो यो कृषि मन्त्रालयका वरिष्ठ अधिकृत सहसचिव उपसचिव श्री धनबहादुर थापाज्यू, त्यस्तै गरी विद्यार्थी सङ्घका अध्यक्षज्यू, त्यस्तै गरी यो बौद्ध समाज सेवाका हाम्रो कृष्णपुरका इकाइका संयोजक एकबहादुर थापाज्यू, त्यस्तै गरी सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित यो भवन उद्घाटनको समारोहलाई भव्य र सभ्य बनाउन उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी सज्जनवृन्द, आज यो भवन उद्घाटन गर्दैखेरिमा हामी केही समयको पछाडि पनि फर्केर हेर्नुपर्ने आउँछ र केही हाम्रो अगाडिका वक्ताहरूले पनि भनिसक्नु भएको छ। हाम्रो यो संस्था 2059 असोज 16 गते अध्यक्ष श्री दीपक कुमार थापाजीको संयोजकत्वमा श्री लाङ्गानी परिवार, मनोकामना लाङ्गानी परिवार चाहिँ स्थापना भएदेखि विभिन्न यो संस्थाले यो जग्गा खरिद, यो आफ्नै आन्तरिक स्रोतले चाहिँ यो जग्गा जुन हामी अहिले भवन निर्माण गर्दैछौँ यो लगभग 3,15,000मा यो जग्गा खरिद गरिएको थियो। त्यस्तै गरी हामीले यो नयाँ निर्माण भवन बनाउनुभन्दा अगाडि हामीले लगभग लगभग 17 लाखमा आफ्नै आन्तरिक स्रोतबाट पनि हामीले टहर जस्ताको टहर हालेर हामीले भवन निर्माण गरेको थियो। त्यस्तै गरी हामीले यो रकमहरू जुन सरकारी निकायबाट चाहिँ दर्ता नगरिकन नआउने भएकोले हामीले फेरि यो जुन पहिला हामी प्रामाणिक समिति भन्ने गठन गरेर पनि पछि फेरि हामीले 2077 सालमा जिल्ला प्रशासन कार्यालयमा चाहिँ श्री कृष्णपुर धर्मोदय मगर समाज भनेर चाहिँ हामीले यो फेरि नामाकरण गरी दर्ता गरिएको थियो। त्यही अनुरूप हाम्रो आजको प्रमुख अतिथिले अघि नै भनिसक्नुभयो र यो हाम्रो चुनावी प्रचार प्रसारमै उहाँसँग चाहिँ एउटा यही गुरुङको कुखी शान्ति गुम्बामा चाहिँ हामीले त्यो प्रतिबद्धताहरू हामी जाहेर गरेका थियौँ र उहाँले चाहिँ ल हामीलाई यस्तो गर्नुहोस् र म यो चाहिँ मगर समाज गुरुङ समाजलाई सहयोग गर्छु भनेर त्यो समयमा चाहिँ उहाँले जुन हामीलाई आश्वासन दिनुभएको थियो र उहाँले जुन पछि चुनाव जितिसकेपछि 2081 सालको चाहिँ उहाँले बागमती प्रदेशको सहरी विकास तथा भवन निर्माण कार्यालयकोबाट उहाँले आफैले, हामी फाइल बोकेर गएनौँ, हामी उहाँ आफैले फाइल लिएर चाहिँ तपाईँहरू आउनु पर्दैन र म फाइल अगाडि बढाउँछु भनेर चाहिँ उहाँले चाहिँ जुन काम गर्नुभयो उहाँप्रति धन्यवाद दिन चाहन्छु र फेरि उहाँलाई सबैजनाले पनि एक ताली बजाएर चाहिँ धन्यवाद दिन पनि म र 2081 सालमा हामीलाई 30 लाख बजेट विनियोजन भयो, तर हाम्रो त्यो पुरानो घर भत्काउने कि र नयाँ भवन बनाउने त पुगेन। त्यही कारणले हामीले फेरि आन्तरिक हामीले चाहिँ विभिन्न बैठक गोष्ठी गरेर चाहिँ हामीले पैसा रकम छुट्याउने एउटा चाहिँ 25,000 सदस्यबाट अनिवार्य र 40,000, 70,000 र 1 लाखभन्दा माथि त्यो क्याटेगोरी छुट्यो, जुन हामीले अघि नै यहाँहरूलाई चाहिँ सम्मान जुन दिन दिन्छौँ भनेको थियो यहाँलाई हामीले प्रदान गरिएको छ। र त्यसरी नै दोस्रो वर्ष पनि हामीलाई बागमती प्रदेशको सहरी विकास तथा भवन निर्माण कार्यालयबाट रु 19,20,000 विनियोजन भएको थियो। र त्यो लिएर हाम्रो लगभग लगभग आन्तरिक रूपमा उठेको 72 लाख गरी जम्मा 1 करोड 27 लाखमा हामीले तल्लो ग्राउन्ड फ्लोर र यो पहिलो फ्लोर चाहिँ हामीले यो तयार गरिएको छ भने भरतपुर महानगरपालिकाबाट 15 लाख र वडाको कार्यालयबाट चाहिँ 4 लाखको चाहिँ अहिले माथि हामीले पिलर ढलान गरिसकेको छ। भरतपुर महानगरपालिकाबाट चाहिँ टेन्डर आह्वान गरी यो ठेक्कापट्टा प्रक्रिया छ, यो हामी उपभोक्ताले गरेको छैन, जहाँ अहिले पिलर ढलान भइसकेको खडा गरिसकेको छ भने ढलान कार्य गर्न बाँकी छ। र त्यसै गरी मैले छुट्याएको छु वडा यो जुन तल्लो भवनलाई चाहिँ प्रदेशबाट लगभग लगभग 50 लाखको हाराहारी छ भने त्यही वडाबाट पनि हामीले त्यो बेला 5 लाख गरेर हाम्रो त्यो 55 लाख र यो जुन हाम्रो 72 लाख गरेर करिब करिब 1 करोड 27 लाखमा चाहिँ यो हामीले भवन बनाइएको छ र हाम्रो अझै माथिल्लो तला बन्दैछ भन्ने पनि जाहेर गर्दछु। र सम्पूर्ण हाम्रो बागमती प्रदेशका सहरी विकास तथा भवन निर्माण कार्यालयका सम्पूर्ण कर्मचारीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष लगायत उहाँका वडा सदस्य लगायत कर्मचारीलाई पनि विशेष विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो यो 2082-83 को बजेटमा चाहिँ फेरि महानगरबाट 15 लाख र वडाबाट 4 लाख त्यो विनियोजन भएको छ। त्यसलाई पनि म फेरि भरतपुर महानगरपालिकाका पूर्व निवर्तमान मेयर रेणु दाहाललाई पनि म सम्झन चाहेँ। उहाँको कार्यकालमा हामीले 15 लाख उ गरेको थियो र त्यसरी नै हामीले सम्पूर्ण सहयोग गरेर यो भवन निर्माण गरेको छ भने जुन भवन निर्माण लगभग लगभग हाम्रो 3 वर्षको कार्यकालमा यो शिलान्यासदेखि उद्घाटन कार्यक्रम भएको छ र यहाँ म अध्यक्ष हुँदै गर्दाखेरिमा यहाँहरूको सम्पूर्णले हरेक क्षेत्र नैतिक, आर्थिक र भौतिक रूपमा यहाँले सहयोग गर्नुभएको छ र यहाँप्रति सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी यो हाम्रो यो जुन भवन बनाउँदै जाँदाखेरिमा अघि नै हाम्रो पूर्व वक्ताले पनि भनिसक्यो, हाम्रो माननीयज्यूले पनि भनिसक्नुभयो, वडा सदस्यज्यूले पनि भनिसक्नुभयो, हाम्रो सबै सम्पूर्ण सहयोगले गर्दाखेरिमा यो भवन बनेको छ र अझै पनि हाम्रो केही बाँकीहरू छन्। हाम्रो पछाडि अझै लिफ्ट पनि राखेको छ। यहाँ पछि हामी प्रमुख अतिथिज्यूलाई पनि हामी पछाडि गएर पनि देखाउँछौँ। यो लिफ्ट कार्यको पनि अलिक हामीले लगभग लगभग यो बजेटले नभ्याउने भएर एउटा चाहिँ हाम्रो खाना माथि ल्याउने र अशक्त बिरामीहरूलाई चाहिँ ल्याउने भनेर हामीले पछाडि जग्गा छोडिएको छ। अझै हाम्रो त्यो अधुरो छ बनाउने कार्यहरू पनि र यो त्यो छ भने म थोरै यहाँहरूको सहयोगबाट यो यसरी भयो भन्ने कुरामा म एउटा सानो कथाबाट म एउटा भन्न चाहन्छु। एउटा गाउँमा ठुलो इनार थियो, जहाँ त्यो इनारको पानी सबै गाउँलेले पानी खाने गर्थ्यो। जहाँनिर एक दिन त्यो इनारमा चाहिँ बाघ पस्यो। बाघ पसिसकेपछि अब त्यो गाउँमा एउटा व्यक्तिको 3 भाइ छोरा हुनुहुँदो रहेछ। एउटा जेठो बलिया, दुईवटा निर्दो अलि लुरे। र अब गाउँलेले बाघ पसिसकेपछि छलफल गर्दाखेरिमा के भयो त भन्दाखेरिमा कसले निकाल्ने त त्यो भन्दा त्यो बलियो छ, उसलाई ऊबाट चाहिँ डोरी बाँधेर उसलाई तल कुवा पठाउने र तान्ने भन्दैखेरिमा जुन अब कसले ल्याउने त भन्दा त्यो बलियालाई चाहियो। कहिले कहिले बलियो पनि काम हुन्छ, कहिले कलमको आउँछ, कहिले बुद्धिको काम आउँछ भने जस्तै उसलाई त त्यो त बाघ समाउन त बलियो चाहियो, बुद्धिले त भएन भनेर त्यो गर्नेछ। त्यसपछि गाउँलेले कचहरी बसेर के गर्यो, अब बाघ त निकाल्नु पऱ्यो, कसले निकाल्ने त फल्नाको छोरो बलियो छ भने चाहिँ त्यो बलियो मान्छेलाई घरमा गएर बिन्ती गरेछ, ल अब बाघ चाहिँ निकाल्नु पऱ्यो, अब के गर्नु, हामी डोरी माथिबाट इनारबाट समाउँछौँ, झुन्डेर तपाईँ चाहिँ तलबाट निकालिदिनु पऱ्यो र हामी माथिबाट डोरी तान्छौँ। अनि त्यो बलिया व्यक्तिले के भनेछ भने होइन सबै ठिकै छ, तर सुरुको डोरी चाहिँ मेरो दुई भाइले समाउनुपर्छ है, त्यो डोरी चाहिँ अरूले समाएर हुँदैन, मेरै भाइले चाहिँ दुई भाइले जति लुरे भए पनि जति छिकै भए पनि मेरै भाइले समाउनुपर्छ भन्ने कुरो भयो। र आखिरमा त्यो अनि गाउँले के भन्छ, तिम्रो भाइभन्दा त हामी बलिया छौँ नि, हामी नै अगाडि समाउँछौँ नि, किन तिम्रो भाइले समाउनु होइन।
यो पछि कुरा भनौँ न, अहिले चाहिँ मेरै भाइले समाउँछ भने मात्रै म जान्छु कुवामा, नत्र म जान्न। ल ठिकै छ भनेर भन्यो। त्यही अनुरूप कुवामा चाहिँ बाघलाई बलिया चाहिँ भाइलाई चाहिँ लिएर दुई भाइ चाहिँ लुरे भाइ चाहिँ माथि सुरुमा डोरी समाएर बसियो। बसिसकेपछि अब निकाल्ने गाउँलेले अरू सबै महिलाहरू पछाडि समायो, बाघ माथि निकाल्यो। निकालिसकेपछि बाघको जात त कराउँछ नि, अब पहिला पो त्यो हात लिएर बसिरहेको थियो भने निकालिसकेपछि के गर्यो त बाघ त घर्याङ गरेर करायो, गाउँलेले त्यो सबै डोरी छोडेर भाग्यो। तर समाउने को भयो त? त्यही दुई भाइ अनि बाँध्ने त्यो भयो। जसरी त्यो बाघलाई समाउने, मैले यहाँनिर जोड्न आँटेको कि जसरी त्यो बाघलाई समाउने दुई भाइले छोडेनन् र गाउँलेले चाहिँ त्यो अनि आइसकेपछि अनि आओ तिमीहरू भाग्नु पर्दैन, मैले यही भएर मेरै भाइले समाउनुपर्छ, अरूले समाएर हुन्न, यदि त्यो बाघले पिछाइ गरेर दौड्यो भने तिमीले छोड्नु म त तलको तल हुन्छु भनेपछि यही कारणले मैले भनेको भने जस्तै बाघ समाउने कथालाई मैले यहाँनिर कसरी जोडेको भन्दा यो भवन बनाउँदाखेरिमा म अध्यक्षको नाताले यहाँ जो म एउटा अगुवाई गर्दाखेरिमा जुन डोरी बाघले समाउने जस्तै डोरी यहाँले पनि मेरो पछाडि रहेर त्यसरी नै सहयोग गर्नुभयो, हरेक नैतिक होइन अब भौतिक आर्थिक जे जे हुन्छ त्यसरी सहयोग गरेर आज यो भवन बनेको हो भन्ने कुरो यहाँप्रति म सम्पूर्णलाई जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो प्रदेश महानगर वडादेखि लिएर सम्पूर्ण हाम्रो सदस्यज्यूहरूलाई पनि फेरि पनि धन्यवाद दिँदै र आउने यो मैले यहाँलाई यो प्रदेश हाम्रो प्रमुख अतिथिज्यूलाई पनि निवेदन गर्ने र भरतपुर महानगरलाई पनि निवेदन गर्न चाहन्छु। त्यस्तै गरी वडाको हाम्रो कार्यवाहक अध्यक्षज्यू, त्यसै गरी वडा सदस्यज्यूहरूलाई पनि म निवेदन गर्न चाहन्छु। यो हाम्रो अझै पुरा भएको छैन, अहिले सिर्फ माथिल्लो तला पिल्लर र ढलानको कार्य छ। यो आउने लगभग यो आउने 83-84 को चाहिँ बजेटमा पक्कै पनि यहाँहरूले थोरै भने पनि मलमपट्टि गरिदिनुहुन्छ भन्ने मलाई अनुरोध गर्दै आजको यो र त्यसै गरी यो आफ्नो अमूल्य समयलाई पनि यहाँहरूले चाहिँ जुन हाम्रो कार्यक्रममा यसरी आएर चाहिँ यो शोभा बढाइदिनु भयो, यहाँहरूप्रति फेरि पनि धन्यवाद दिँदै आजको यो उद्घाटन समारोह यहीँ समापन गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मगर।